नेपालको हेल्थ सम्बन्धी इम्पोर्टेन्ट डेटहरू है। त्यसमा चाहिँ सबैभन्दा अगाडि नेपालमा के बनाइरहेछन् भन्दाखेरि 2020मा चाहिँ नेपालको मेडिकल काउन्सिल एक्ट बनाएछन् कि नेपालको मेडिकल काउन्सिल एक्ट बनाएछन्। अनि त्यसपछि के पनि नगरी बसेछन् कि नेपालका त हुन्न है, पोलिसी बनाउँछन् के पनि गर्दैनन्। अनि मेडिकल काउन्सिल एक्ट बनाएछन् 2020मा, के पनि नगरी बसेछन् है। अनि केही सर्भिस पाएन, केही कसैले के पनि लिएको छैन, किन यस्तो भएछ भनेर फेरि के के नै गर्ने भनेर रिसर्च गर्न थालेछन् कि होइन। रिसर्च कहिले गर्न थालेछन् भन्दाखेरि 2047मा गर्न थालेछन् नेपाल त्यो रिसर्च काउन्सिल एक्ट बनाएर 47मा। यो रिसर्चले के पत्ता लगायो भन्दाखेरि हाम्रो नेपालमा चाहिँ दुई एउटा चाहिँ मिल्क सब्स्टिट्युट गरिरहेछन् कि मान्छेहरूले है। मिल्क सब्स्टिट्युट गरिरहेछन् भनेर तिनीहरूले अब के गर्न भनेछन् भन्दा तपाईँहरूले मिल्क सब्स्टिट्युट नगर्नुहोस् भनेर 2051मा भनेछन्। फेरि मिल्क भनेको यति राम्रो कुरा हो, त्यसले इम्युनिटी पनि दिन्छ, त्यसले अब रोगको बारेमा पनि बचाउँछ होइन, पैसा पनि पर्दैन, पकाउनु पनि पर्दैन भनेर मिल्क सब्स्टिट्युट नगर्नुहोस् भनेर 51मा भनेछ है। अनि त्यसपछि अनि त्यति भनेपछि नेपालमा चाहिँ अनि अझै रिसर्च हुँदै गयो, अझै रिसर्च हुँदै गयो होइन। रिसर्च हुँदै बढ्दै जाँदाखेरि नेपालमा के पनि पत्ता लाग्यो भन्दाखेरि चाहिँ टोब्याकोहरू चाहिँ धेरै खाइरहेछन् नेपालीहरूले भनेर होइन। टोब्याको कन्ट्रोल एक्ट बनाउनुपर्छ भनेर 53मा लागेछन् होइन। अब टोब्याको कन्ट्रोल मात्रै गरेर त भएन, टोब्याको किन कन्ट्रोल गर्ने भन्छन् मान्छेहरूले, किन नखाने भन्छन् त्यो। तपाईँहरूलाई टोब्याको कन्ट्रोल नगर्नुहोस्, त्यसको फाइदा के हुन्छ भन्दा हाम्रो नेपालले त्यो त्यही भनेर नेपाल अरू हेल्थ सर्भिसहरू पनि दिइरहेछ तपाईँहरूलाई, यो फाइदा उठाउनुहोस् तपाईँहरूले हेल्थ सर्भिसको एक्टबाट भनेर 2053मा हेल्थ सर्भिस एक्ट पनि आएछ सँगसँगै, टोब्याको कन्ट्रोल एक्ट सँगसँगै होइन। अनि त्यसपछि 53मा यो दुईवटा कुरा आएपछि मान्छेहरूलाई थाहा भयो सर्भिस लिनुपर्छ, हेल्थ सर्भिसको बारेमा लिनुपर्छ भन्ने भयो होइन। अनि त्यसपछि यो मान्छेहरूले चाहिँ अनि टोब्याको खाइरहेको खाइरहेको क्यान्सर स्यान्सर हुन थाल्यो है। अनि त्यसपछि क्यान्सर भएपछि पनि अब हेल्थ सर्भिस त लिनु पऱ्यो नि त, त्यही भएर अर्गान ट्रान्सप्लान्टेसन गर्न हिँडेछन् 2055मा है। अर्गान ट्रान्सप्लान्टेसन गर्न हिँड्यो। अनि यो अर्गान ट्रान्सप्लान्टेसन 55मा गऱ्यो होइन। गरेपछि के भयो भन्दाखेरि तिनीहरूलाई त इम्युनोसप्रेसन के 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 खुवाउनु पऱ्यो होइन। तर पेरिफेरी गाउँघरतिर जाँदा तिनीहरूको घर फर्किँदाखेरि त केही पनि छैन फेरि, त्यही भएर फार्मेसीको काउन्सिलको एक्ट पनि बनाउनु पऱ्यो कि। अब फार्मेसी काउन्सिलको एक्ट गराएर 57मा फार्मेसीको काउन्सिल एक्ट बनाएर अब औषधि सबैतिर पेरिफेरीतिर पनि दिनु पऱ्यो, इम्युनोसप्रेसन हो त्यसको लागि भनेर फार्मेसी काउन्सिल एक्ट बनेछ है। अनि त्यसपछि के भयो, औषधि मात्र खुवाएर त भएन, फार्मेसी त्यो इम्युनोसप्रेसन मात्र खुवाएर भएन, कहिले के के हुन्छ अरू अरू कुराहरू पनि हुन्छ, इन्भेस्टिगेसन गर्नु पऱ्यो, केही छैन नेपालमा भनेर होइन। अनि त्यसपछि चाहिँ हाम्रो चाहिँ यो हेल्थ पोलिसी एक्ट बनाएछन् कि 71मा हेल्थ पोलिसी एक्ट बनाएर अरू हेल्थको बारेमा अरू कुरा दिनु पऱ्यो भनेर। अनि हेल्थको बारेमा अरू कुरा त दिएर तै पनि मान्छेहरूसँग पैसा छैन, कसरी त्यो पोलिसीको हेल्थ पोलिसी मात्रै बनाएर भएन, सब पैसा लुटिहाल्यो। अब त्यसपछि इन्सुरेन्स बनाइदिउँ भनेर इन्सुरेन्स बनाउन थालेछन्, नेपालको इन्सुरेन्स पोलिसी बनाएछन्। अनि सस्तोमा सुलभमा पैसा धेरै नलाग्ने गरेर इन्सुरेन्सबाट हेल्थको सर्भिसहरू लिन मिल्छ भनेर यो हेल्थको इन्सुरेन्स पोलिसी चाहिँ 2014मा निक्लेछ, 2014 एडी हो है यो चाहिँ, अरू सबै बिएसमा थियो, यो चाहिँ एडीमा है। ल यही हो, यति नै, धन्यवाद।